धेरै धेरै वर्ष चाहिँ भयो होला नाना। हेलो हेलो सीता दिदी, कति प्राउड मोमेन्ट हो, मलाई त कस्तो खुसी लाग्यो। भजन पनि गाइदिन्छु कि मैले, जाने छु राधे राधे। त्यो नुनको नाममा छोरीको चिज बल।
यहाँहरूमाझ मैले जे जस्तो गाएँ कस्तो अब पनि यो
यो। होइन, बुल्कीमा
पनि होइन कि।
ड्यामको। Good morning everyone, welcome back to Archana Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। खाना बनाउँदैछु आज म आफ्नै रुममा। मलाई कहिलेकाहीँ के त्यो पहाडतिरको तातो तातो भात दाल तरकारी खुब याद आउँछ। दाल त पकाएको छैन मैले, त्यति जाँगर आज छैन ममा। भात र तरकारी बनाउँदैछु। तरकारी के को बनाउँदैछु भन्दा फर्सी र अनि बेथेको साग, जुन चाहिँ खेतमा टिपिया थियौँ। सो फटाफट खाना खानु पर्यो अनि रेडी हुनु पर्यो। कहीँ जाँदैछु मस्त इन्जोय गर्नको लागि, आउनु सँगसँगै तपाईँलाई पनि लिएर जान्छु है त, अनि अरू कुराहरू बताउँदै पनि जान्छु है त। ओके गाइज, म रेडी भइसकेको छु। मफिन्स खाँदैछु कि भाटभटेनीबाट ल्याएको, कति मिठो छ कि गाइज, ट्राई गर्नु होला। बिहान छिटो खाना खाएको, मलाई भोक लागि ढिलो भइसक्यो। सुषमासित सँगै किनेको स्वेटर लगाएको छु फाइनली। अनि यो प्यान्ट चाहिँ कतिवटा ट्राई गरेपछि यही प्यान्ट लाउनु मन लाग्यो। एउटा ब्ल्याक छ बक्सर जस्तो प्यान्ट, त्यही भए केही मनै पर्दैन मलाई। फेरि कुनै कपडा लगाएपछि मन पऱ्यो पनि पऱ्यो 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 त्यही लगाइराख्नु मन लाग्छ। कसो पऱ्यो त्यही डबल त्रिबल किन्न पनि सक्छु। सो गाइज, कोही लिन आउँदै हुनुहुन्छ मलाई, म जाँदैछु। अनि अन्त अन्त पनि हामी जाँदैछौँ घुम्न। सँगसँगै मेरो भ्लग हेर्दै गर्नुहोस्, तपाईँहरू पनि इन्जोय गर्नुहोस् है त। कति छिटो हो कि आउँदैछ भन्दा भन्दा त यही ट्याक्कै।
हिँडेको 2 मिनटमा पुग्छ नि।
हँ?
हिँडेको 2 मिनट।
अनि जाने हो प्रदर्शनी
अहिले।
एकछिनमा। आहा, आतो प्रदर्शनी जाने हो गाइस, प्रदर्शनी घुम्न। म हाँसेको छु तर मास्क देखि होइन र मात्रै हो। कस्तो भएको भन, एक घन्टा रोकिएको नि स्कुटीबाट च्याउबाट टिप्पर आएर। रमाइलो एक्सपिरियन्स, रमाइलो सम्झना। यहीँ नजिकै कि त्यही भएर दुगुरिहाल्नु अघि। यहाँनिर आइपुग्दाखेरि मङ मङ तिल अचारको मसला बसाउँछ कि तिल बुटेको बसाउँछ। तिल सम्झेपछि झोल मोमो याद आउँछ फेरि। आज फेरि नयाँ तरिकाको अचार बनेछ। यो हो मेथीको टुसा उमारेको अचार। यति फाइदा गर्छ नि यसले, एक हप्ता लाग्छ अरे कि यो टुसा उमार्न मात्रै। यति ताकत हुन्छ नि यसमा। यो त मैले लिएर जाने एउटा बट्टा। यो चाहिँ के रहेछ, कति कति राम्रो। ए यो सानो बट्टा खोज्नेलाई पनि रहेछ है ल। कस्तो क्युट हो। यसमा चाहिँ लेबलहरू गर्नै छ नि त, प्याकेजिङहरू। ए यो चाहिँ खट्टी मिठी होइन, ए गुल्मीको खुदाबाट बनेको अमलाको खट्टी मिठी अचार। यो प्रदर्शनीतिर लज्जाम गाइज। अरू भ्याउनु भएर म त हजुर।
मम्मी यता हेर्नु त, हेलो गाइस।
अहिलेको केटाकेटी सबै ब्लगर, नजानेको केही छैन तिनीहरूले। गर्न सक्दिनँ।
टाढो हुन्छ कि पहिला यहाँ पढेरबाट उहाँ वाणिज्य क्याम्पस स्कुटर चलाएर म पुग्दा गएको के हो र।
धेरै पछि हिँड्यो तपाईँहरू होइन, धेरै धेरै वर्ष चाहिँ भयो होला नाना। के अरे उस दिन्छ होइन र, आइडी कार्ड दिन्छ होइन र स्टल भएकोहरूलाई? अँ, कति दिन चल्छ यो प्रदर्शनी? ए आइयो आइयो, भिड हुने बेलै भएर अझै। यी आयो स्टल। हेलो हेलो, है है गाइज, हाम्रो स्टल आयो स्टल। सीता दिदी, कति प्राउड मोमेन्ट हो, मलाई त कस्तो खुसी लाग्यो। अँ राम्रो।
मन गदगद भयो। अहिले होला एकैछिन पछि होला नि कलाकारहरू आउने, अनि मान्छे पुरै भरि हो नि। के छ त कान्छी नानीको खबर? सन्चै। अनि बधाई छ तिमीलाई।
मम्मीलाई दिनुपर्छ यसको बधाई। मम्मी यता हेर्नु त।
मम्मीलाई त अलरेडी सधैँ बधाई बधाई। मम्मीलाई यसको पनि बधाई, कान्छीको पनि बधाई। ओ ल बधाई छ। छोरी, ओ छोरी। गाइज नि हाम्रै छोरी हुन् होइन, यति नाच्छिन् यति नाच्छिन्, टिकटक त खोल्नै हुन्न। कवि पूजा पनि हुन पर्ने, कति रमाइलो हुन्थ्यो है, कति मिस गर्छु मैले। के भयो अरे? हेर न मुख बिगारेर।
नि सुन्दरी। ए यसलाई त्यस्तो गोलो गोलो बनाउने हो काटेर।
सिली अचार घरको स्वाद। ओके अब चाहिँ घुम्न हिँड्यो है गाइज। होइन को कलाकारले गीत गाउनु भएको छ यसरी?
ए फिनिसिङ रहेछ यार। रुगाले भ्यायो गाइज, रुगाले भ्यायो, मह रहेछ। गुरुङ बङ्गुर फर्म पनि रहेछ प्रदर्शनीमा त। अब अचार हुनेले अचारै हेर्न पर्यो के गाइज, अचार यहाँ पनि रहेछ।
बुकको शौकिन हुनुहुन्छ के अरे, त्यही भएर पहिल्यै बुक हेर्नु भएको। भगवत गीता नि रहेछ, इजोरिया पनि रहेछ। कुन निलो प्रेम रोउँछ अरे, मलाई त रुनी पढ्नै मन लाग्दैन।
यो पढ्ने हो मैले।
तपाईँ बिचमा आउँदै आउनु भएको थिएन?
आउँदै होइन कि पहिलोचोटि हो कि।
हो, हामी सँगै आइयो जहिले त्यही हो।
यहाँ एउटा फोटो छ नि चारजनाको, त्यसपछि बल्ल हो।
अँ। है ते म बरु टुटुला लिएर आएँ नि धेरैचोटि। हेयर ब्यान्डहरू कस्तो राम्रो क्या।
ऊ त्यहाँ रहेछ त्यहाँ।
खै रुमाल चाहियो कि पहिला त मलाई, रुगा लाएर यस्तो भयो नि। किन्ने बदाम। यस्तोमा पोहोर आउँदाखेरि लगभग 500 हारेर गएको भाइ लिएर म भाइ म बाबु आउँदा।
बुवा जति उमेरको भए पनि साँच्चीकै उहाँको जोस, उहाँको यो सङ्गीतप्रतिको माया चाहिँ 18 वर्ष 15 वर्षभन्दा कम छैन।
पुरा फेरि खतरा गर्ने रहेछ सिङ्गरले। को हुनु त मैले त नाम पनि जान्दिनँ।
बुवालाई एकदमै मनैदेखि सम्मान गर्न चाहन्छु। यहाँहरूको माया र हौसलाले त हामीले के गाउन सक्यौँ नाच्न सक्यौँ हो।
भजन पनि गाइदिन्छु कि मैले जाने छु राधे राधे।
सम्पूर्णले सुनिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि
मजा आइरह गाइज। मुमफली खायो, नुनको नाममा छोरीको चिज बल खायो।
त्यहाँ एउटा सोको गीत गाउँ कि भन्छु, बुवाले फेरि नाच्ने भन्नुहुन्छ।
छोरी मैले चिज बल खान्छु है, हुन्छ।
ल भजन गाउँ यतातिर जाँदै ल त बुवाको लागि भजन गीत फेरि हामी उता जाँदै बाजातिर जाउँ।
राम्री हुन फेरि कति पर्छ हेर नि, लिपस्टिक लगाएर जम्मै पुसेर। फेरि भजन आयो है त।
यहाँहरूलाई फेरि सम्मान गर्दै
हो सम्मान गर्दै।
कुन गायिका हुनुहुँदैछ?
खै नभए त भएन कि।
भजनै गाइदिने।
कति हुनुहुन्छ के अरे त्यहाँ ल्याउँछ त।
एकछिन बसेपछि पपीलाई बोलाउनु पर्यो है।
ल यसमा चाहिँ सबै नाच्नुलाई यतातिर पनि यतातिर पनि सबै नाचौँ।
हुन्छ बोलाइदियो। पबिला बोलाएर सबैले फुल्की चटपटे खाएर जाम्ला, मिक्स गरेर के मिलाएर थोरै थोरै।
भजनमा त
ब्लगमा भन त, भन त छिटो।
बालकदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने टाढो टाढो भएकोलाई आउनुहोस् न भनेर कति भनौँ,
गाइज मेरो छोरी हो कि ऊ होइन, तर भ्लग हेरेर मलाई चिन्छ कि छोरीले।
जहाँबाट
हजुर जस्तै बोल्ने रहेछ अरे त्यो कलाकारलाई, म जस्तै हो र बोल्ने साँच्चै।
खोलै खोल छ होला त्यहाँ, जाम्ला खोलै खोल के छ हेर्नु।
ओहो ल थाहा पाऊँ।
सबैजनाले दिनुभयो हाम्रो बुवाले बुवालाई त म असाध्यै
अब जे छ ग्याम गुम खाने भागिहाल्ने।
जाम क्या हाम्रो उसमा।
धेरै धेरै धन्यवाद।
अनि हाम्रो स्टलमा जाम बसौँ, त्यही वरिपरि त छ नि खानेकुराहरू जति पनि।
बुवाले हृदयदेखि धन्यवाद। बुवाले यति साथ दिनुभयो। यो नानीले गाउँदाखेरि यो हौसला बढाउनको लागि हामीले सपोर्ट गर्नुपर्छ, मैले सपोर्ट गर्नुपर्छ भनेर बुवाले यहाँसम्म आएर साथ दिनुभयो।
मैले देब्रे हातले राखेको छु, केयर राखेको छु, मेसै छैन। लौ कान्छी राख,
बुवा हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
गल्नुभन्दा पहिल्यै राखिहालौँ है मुखमा कपको।
त्यसै गरी अब भने यहाँहरूमा मैले जे जस्तो गाएँ, कस्तो लाग्यो, जे लाग्यो जस्तो लाग्यो, यहाँहरूको आशीर्वाद सम्झेर ग्रहण गर्नेछु मैले। अब भने हाम्रा अग्रज
अनलाइनको सामान जस्तो भयो।
के जस्तो
कलाकारहरू आइसक्नु भएको छ।
अनलाइनको सामान।
त्यो तातो सितालले यसभित्र हाल्ने भनेर सोच्नु रहेछ, चाटको लागि अरे त।
सुन्दर यतिको गाउन सक्ने गलाको उहाँहरूको आवाजले उहाँहरूको गीतले हो, उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
होइन यसमा छ कि चुयो? छैन है, खाली छ। हामी मिठो भयो है, रुगा लगाएको भएर त होला नि।
यहाँहरूलाई धेरै धेरै आइसक्नु भएको छ।
ए चुयो।
अब भने यो माइक्रोफोन मैले हाम्रा
हेर न, आफ्नै रन्कामा भन्न त भन्नु थियो सीताले लाने होइन, दुःख दिन्छु त भन्नु थियो। कतिखेर हो राजु परियार आउने? अब त परेन रहेछ। महँगो कलाकार आउँदै हुनुहुन्छ त बिहानैदेखि होला के मान्छेलाई बोलाउन। अब आउने भनेको 1-2 घन्टालाई होला, ठुलो कलाकार होइन। हिजो ओपन भएको बल्ल। ए दोस्रो दिनै राजु परियार।
कति फेमस मान्छे।
त्यही त नि। के दिने अरे मलाई? मलाई कन्टेन्ट दिन कसिएछन् पबी। के भन्नु थियो अरे सीता दिदी बल्ल सुरु गर्नु अरे। मैले भिडियो खोलेपछि बल्ल सुरु गर्नु अरे कि जे भन्न पनि।
फेरि भन्नु त, राजु परियारजी आउँदै हुनुहुन्छ।
जी
त्यति राम्रो स्वरमा त मेरो 9-10 क्लास पढ्दाखेरि एकदम राम्रो
कलाकार, फेभरेट कलाकार आज राजु परियारजी अरे।
कतिवटा दिदीहरूलाई
भिडियो खोल्यो सीताले के के चाहिन्छ यो फुर्कीलाई? ओहो नि मेरी आमा के के अरे बबल टी पेस्ट्री त्यही भएर रहेछ कि सीताले वाक्क भएर भोलिदेखि त नआइज,
अनि के थियो सानो? जुस।
भोलिदेखि त नआइज है त अरे। छोरी देऊ देऊ भाइ देऊ देऊ, यही हो दुःख दिने, दुःख दिने समय भनेको यही हो। हेर बाबु,
चाहिँ दिनुहुन्न।
यो प्रदर्शन पनि त कता नै छ नि त बिचरा। पछि ठुलो भएपछि आफूले नगरी सुख छैन। देऊ उडाउँदै हिँड छोरी, उडाउँदै। हेलो, अब यहाँ च्याट्ट लाएर साउ बनाएर बसिन्छ। अन्डा पनि राखेर बनाउनुहुन्छ?
हजुर, अन्डा
अन्डा चाहिँ नराख। ए 50कैमा बन्छ अन्डा राखेर? ए नबनाउनु नबनाउनु, अन्डा बिनाकै बनाइदिनु। टेस्ट गरौँ है त। मिठो छ?
अस्ति हामीले खाएको।
अँ।
हेरेको पिरो पिरो।
पिरो छ।
यता आउँदैछ। दिदीहरूलाई खान्छ।
यति पिरो खाने रहेछ। ओहो नि, खाऊ खाऊ खाऊ।
कुर्सा खाएर रुवा बाँकी होला कि।
रोए पनि खानिदिनु केही हुन्न। खानु मन खान्न भयो। अह अह खान्न के अरे, हामीलाई देखाउने मात्र काम गरे ती आलुवाला
दिइरहेको थियो तातो तातो।
सीताले त तातो होइन फुल्कीमा
पनि होइन कि।
यो बाटो यसरी हेर्दै हेर्दै हिँड्दाखेरि त्यहाँ भित्र बस्दा कस्तो फिल होला नै हुन्थ्यो। आज भित्र बसेर बाहिरकोलाई हेर्न पाउँदा मजा लाग्छ। ओके गाइस, आज चाहिँ म पनि व्यापारी हो, अचार व्यापारी। भुद्रुम भन्ने जनावरले त्यो भुद्रुम भन्ने जनावर लास्टै मूर्ख हुन्छ अरे कि, सबैभन्दा ठुलो ड्याममाको। एन्ड यस गाइज, आजको दिन भगवान्ले यसरी संजोग मिलाइदिएको दिन। हामी जसरी पहिला कलेज पढ्दाखेरि हाँस्ने पढ्ने गर्थ्यौँ, त्यसै गरी आज यसरी स्टलमा बसेर कति बेर हाँस्यौँ, कति बेर पुराना कुराहरू गऱ्यौँ, कति रमाइलो भयो। मेरो एकदमै मुड फ्रेस भयो। दिदीहरू तिनजना हो नि त, तिनजनासँग यति प्यारो बन्ड छ नि मेरो। अनि माइलो चाहिँ नि जापान छिन् के, उनलाई यति मिस गरिरहेको छु नि मैले, यस्तै हो कि उनीसँग पनि भेट हुँदा। गाइज आजको दिन खाएको खाइ खाएको खाइ। पेस्ट्री आयो, पेस्ट्री आयो, रेड भेलभेट चक्लेट मनपर्छ। खानी बस्ने हाँस्ने गरिसकेपछि हामी फेरि वाक गर्न पर्यो, जामिन्नुहोस् भनेर गयौँ दिदी र म। अनि राजु परियार आउने बेला पनि भएको थियो, तर साँझ पर्यो, जाडो कति धेरै थियो र पनि मान्छेहरूको कस्तो घुइँचो लागेको कि झन्।
हाम्रो बीचमा उपस्थित जनाइसक्नु भएको छ।
यता त अघि आइएकै होइन होइन। बाहुबली ह्याङ्गिङ चुनौती अरे 2 मिनट सजिलो चुनौती पास गर्न, एकपटक चुनौती पास गरिसकेपछि फेरि दोहोऱ्याउनु मौका मिल्दैन। यसमा त जाने हो र त्यसमा। बल्ल राजु परियारको पालो आयो।
के छ भन्नको लागि श्याम राणाको प्रस्तुतिमा रमाउनको लागि भोलि पनि यसै गरी उपस्थित
ए भोलि श्याम राणा आइछ, भोलि रमाइलो हुन्छ बल्ल।
झलीको तिम्रो यादै अलिको
भाइ झोल मोमो खान आएको कि चिसो भएर जाडो भएर मलाई त रुगा लाएर।
बाजाहरूको प्रस्तुति।
एन्ड फाइनली राजु परियारको इन्ट्री हुँदैछ है गाइज।
थुप्रै हुनेछन्, यहाँहरू हरेक दिन आउनुहोला।
गीत बजेपछि त राख्न पाउँदिनँ होला।
सबैजनालाई म टेक्राफ्लेको तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट चुले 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 निम्तो दिँदै अहिले भने कुरा नगरिकन गाउनु
अब चाहिँ तातो सुप मोमो खाने। यार
आजको दिन पनि राम्रै रहेछ।
शीतलले यहाँबाट ताली बजाउनु भएको साह्रै मनपर्ने रहेछ,
धेरै खुसी छु मेरो साथीहरू
मनपर्ने रहेछ कि शीतललाई।
आमाहरू पनि हुनुहुन्छ, सबैजना धन्यवाद छ।
ए आउनुभयो ल, राजु परियार बोल्दै हुनुहुन्छ है अहिले।
मलाई यहाँ सम्झिनु हुने पाँचौँ स्वर्ण महोत्सव 2082का अर्थात् भनौँ।